चैत्र कृष्ण एकादशी सङ्क्रान्तिको दिनमा परेको छ, 1 गते परेको छ। सबैले त्यस महात्म्यलाई श्रवण गरौँ। एकादशी महात्म्य श्रवण गर्दा 1000 गोदान गरेको पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। र युधिष्ठिर उवाच, युधिष्ठिरजीले भन्नुहुन्छ, फाल्गुनस्य सिते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। फागुन महिनाको कृष्ण शुक्ल पक्षमा आमलकी एकादशीको महात्म्य मैले सुने र चैत्र महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, महिमा के हो बताइबक्सोस् भनेर यस्ता प्रकारले युधिष्ठिरजी महाराजले प्रश्न गरिसकेपछि श्रीकृष्ण भगवान भन्नुहुन्छ, श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम। श्रीकृष्ण भगवान भन्नुहुन्छ पापमोचनी एकादशी व्रत बताउँदछु। जुन एकादशीको महिमा मान्धाता राजाले प्रश्न गर्नुभयो र लोमश ऋषिले वर्णन गर्नुभयो। मान्धाताको प्रश्न अनुसार मान्धाता राजाले भन्नुहुन्छ, भगवन् श्रोतुमिच्छामि लोकानां हितकाम्या, लोक कल्याणका निमित्त हे भगवन्, हे लोमश मुनि, लोक कल्याणको लागि चैत्र महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, विधि के हो बताइबक्सोस्, हजुरले प्रसन्न भएर बताउनुहोस् र कस्तो प्रकारले त्यो कर्म गर्दा, व्रत गर्दाखेरि कस्तो प्रकारको फल मिल्दछ, यो सबै कुरा विस्तारपूर्वक सुन्न चाहन्छु भनेर यस्ता प्रकारले सोधिसकेपछि अब लोमश मुनि भन्नुहुन्छ, हे राजशार्दूल, हे राजामा श्रेष्ठ, हे युधिष्ठिरजी, हे मान्धाता राजा, यो एकादशी माने पापमोचन एकादशी कामदा सबै प्रकारको कामनालाई दिनेवाली छिन् र सबै प्रकारको सिद्धिलाई दिनेवाली छिन्। कामदा सिद्धिदा तथा र एकादशीको महात्म्य अत्यन्त विचित्र रहेको छ, शुभदायी छ, सबै पापलाई हरण गर्नेवाला धर्मदायिनी यस्तो एकादशीको महिमा रहेको छ। चैत्ररथ वनमा प्राचीन समयमा वसन्तको समय थियो। वसन्त ऋतुको बेलामा बगैँचामा ढकमक्क फुलहरू फुलिरहेका थिए, अप्सरागणहरू सेवित भएको त्यस्तो चैत्ररथ नाम गरेको वनमा गन्धर्व कन्याहरू गन्धर्वका साथमा चाहिँ रमण गरिरहेका थिए। त किन्नरहरूका साथमा यसरी रमण गरिरहेका थिए। पाकशासन आदि गरेका देवताहरू भनेका इन्द्र आदि गरेका देवताहरू त्यहाँ रमण गरिरहेका थिए। त्यो चैत्ररथ वनभन्दा उत्तम वन कुनै पनि थिएन, भनेको सुन्दर वन देवताहरूलाई अरू कुनै लाग्दैन थियो। त्यसै समयमा तस्मिन् वने तु मुनयः, त्यसै वनमा धेरै धेरै मुनिहरूले पनि तपस्या गर्ने गर्नुहुन्थ्यो त्यो चैत्ररथ वनमा। र त्यहाँ देवताहरूका साथमा यता इन्द्र महाराज पनि रमण गरिरहनु भएको थियो वसन्त ऋतुको समयमा। त एकजना मेधावी नामका ऋषि पनि त्यहाँ बस्ने गर्नुहुन्थ्यो त्यसै ठाउँमा। तर ती मेधावी नामका ऋषिलाई अप्सराले मोहित गराउन खोज्दै भइन्। मञ्जुघोषा नाम गरेकी एकजना अप्सरा थिइन्, उनले हावभाव कटाक्षद्वारा मोहित गराउने विचार गरिन्। मञ्जुघोषी दिविख्याता, त त्यसबाट त्यो भाव विचार गरेर एक कोष परैबाट, एक कोष परै रहेर अनि आश्रमभन्दा पर एक कोषदेखि नै परै बसेर यसरी वीणा वादन गर्न लागिन्। वीणा बजाएर एकदमसँग खुबसित त्यहाँ सङ्गीत वाद्यवादन गर्न लागिन्, गाउन लागिन्। गायन्तीं तां तथालोक्य पुष्पचन्दन वेष्टितां, पुष्प र चन्दनले वेष्टित भएकी, पुष्प सजावट गरेकी, चन्दन धारण गरेकी त्यस्तै ती मञ्जुघोषालाई देखेपछि कामदेवले पनि विचार गरे, शिवभक्त यी जो मुनि छन् नि, शिवभक्त ती मुनिलाई मेधावी नामका ऋषिलाई अब विजय गर्नको लागि, किनभने शिवजीले कामदेवसँग विरोध भयो पहिलेदेखि, पहिले त्यस कारणले गर्दाखेरि अब शिवभक्तलाई मैले समाप्त पार्नुपर्दछ, यिनलाई परास्त गर्नुपर्छ भन्ने विचारले कामदेव पनि अब तिनी मञ्जुघोषामा चाहिँ प्रवेश गर्दा भए विजयको आकांक्षा लिएर तस्या शरीर संसर्गम शिव वैरमनुस्मरन्, शिवजीको वैरभावलाई स्मरण गरेर कामदेवले पनि बस अब त्यो मञ्जुघोषाको आँखी बाउमा सबैतिर अङ्ग प्रत्यङ्गमा गएर वास गर्नुभयो कामदेवले। र कामदेवले के बनायो त भन्दा आफ्नो धनुष बाण, धनुष के भयो त भन्दाखेरि तिनै मञ्जुघोषाको आँखी भौँ चाहिँ धनुष भयो, त्यसमा चाहिँ जो ताँदो हो त्यो ताँदो चाहिँ कटाक्ष भयो, कटाक्षबाट चाहिँ ताँदो बनाएर अनि त्यसमा मार्गणो नयने कृत्वा, मार्गण भनिन्छ ती बाणहरू, त्यो आँखारूपी बाणहरू, त्यसमा प्वाख सहितका चाहिँ बाणहरू भए र त्यसमा चाहिँ फेरि पटकुटी जसलाई लुगाको पर्दा भनिन्छ, त्यो पर्दा चाहिँ केलाई बनायो त भन्दाखेरि कुचौ, आफ्ना कुचस्थललाई स्तनलाई चाहिँ यस्ता प्रकारले पर्दा बनाएर विजयको लागि चाहिँ उपस्थित हुनुभयो कामदेव पनि। मञ्जुघोषा त त्यति बेला कामदेवको सेना बन्दी भइन्, कामको सेना बनेर उपस्थित भइदिए भइन् र मेधावी मुनिलाई देखेर अत्यन्त काम मोहित बन्दी भइन् ती मञ्जुघोषा नाम गरेकी अप्सरा। यौवनोद्भिन्न देहोसौ, यौवनले गर्दा शरीर अत्यन्त एकदम उद्भासित भइरहेको थियो। मेधावी अत्यन्त सुशोभित हुनुभएको थियो, सेतो यज्ञोपवीत जनै लाउनु भएको, दण्ड धारण गर्नुभएको, यसरी अर्को कामदेव हो कि दोस्रो कामदेव जस्तो लाग्ने त्यस्ता मेधावी ऋषि बस्नुभएको थियो। च्यवन ऋषिको आश्रममा अर्थात् आफ्नै पिताजीको आश्रममा, सुन्दर आश्रममा बस्नुभएको थियो। मञ्जुघोषा त त्यहीँ नजिकै उपस्थित भइन्। मञ्जुघोषा स्थिता तत्र दृष्ट्वा तं मुनिपुङ्गवम्, मुनिश्रेष्ठ त्यस्ता मेधावी ऋषिलाई देखेर अनि मदनको वशमा प्राप्त भइन्, अर्थात् कामको वशमा प्राप्त भइन्। त मदनस्य वशं प्राप्ता मन्दम मन्दम अगायत, मन्द मन्द तरिकाले चाहिँ त्यस्ता प्रकारले गाउन लागिन् वीणामा। यस्ता प्रकारले रणद वलय संयुक्ता, एकदम सित बालाहरू हातका चुराहरू बजेका छन्। त्यस्तै प्रकारले नुपुर भनिन्छ, पाइजूहरूको छमछम आवाजहरू आइरहेको छ। मेखला जसलाई करधनी भनिन्छ त्यसको चाहिँ यस्ता प्रकारले त्यस्तो गहनाहरूको आवाजहरूको साथमा गायन्तीम भाव संयुक्ताम, भावको साथमा चाहिँ यस्ता प्रकारले गाइरहेकी। यस्तो प्रकारले जब देख्नुभयो मुनिले, मेधावी मुनिले देख्नुभयो, अनि मदनेन ससैन्येन, सेनासहित मदन भने कामदेव त्यहाँ उपस्थित भएको हुनाले मोहको वशमा पर्नुभयो। बलपूर्वक यता मेधावी ऋषि पनि मञ्जुघोषा आएर यसो देख्दछिन्, हाव भाव कटाक्षद्वारा मञ्जुघोषाले ती नारीले पनि अप्सराले पनि मोहित गराउँदै भइन्। आफ्नो वीणालाई, आफूले लिएको त्यो वीणालाई भैँमा राखेर अनि त्यो मुनीश्वरलाई, मेधावी ऋषिलाई चाहिँ लहराले जस्तै हावाले उडाएको त्यो लहरालाई लहरा जस्तै चाहिँ एकदम मञ्जुघोषा भन्दछन्, मलाई आदेश दिइबक्स्योस्। पापमोचनी एकादशीको महात्म्य। त मञ्जुघोषा मेधावी ऋषिलाई चाहिँ मोहित गरिसकेपछि अनि मेधावी ऋषिको साथमा धेरै समय रमण गरिन् र त्यस पछाडि जब स्वर्गलोक जान उनी चाहना गरिन् त्यति बेला भन्दछन्, मलाई आदेश दिनुहोस्, मलाई आफ्नो स्वगृह गमन गर्ने इच्छा छ, धेरै समयसम्म यहाँ बस्न चाहन्न, यत्र गन्तुम इच्छामि साम्प्रतम, धेरै समय हजुरको साथमा बसेँ भनिसकेपछि मेधावी ऋषिले भन्नुहुन्छ, प्रातःकाल अहिले मात्रै भएको छ, मेरो कुरालाई सुन तिमीले, अब मैले सन्ध्यावन्दन गर्दछु, तबसम्म तिमी स्थिर भएर रहु। यस्तो प्रकारको वाक्यलाई सुनिसकेपछि भयले आकुल व्याकुल बन्दी भइन् र एक मुसुक्क मुस्कुराइन् र आश्चर्यचकित भएर उनले भन्दी भइन्। अप्सराले भन्दछिन्, ती अप्सराले भन्दछिन्, ओहो कति समय बितिसक्यो, कियत् प्रमाणी विप्रेन्द्र, हे विप्रेन्द्र, हे ब्राह्मणदेव, ब्राह्मण श्रेष्ठ, हे मेधावी ऋषि, कति समय कति प्रमाणको त्यस्ता चाहिँ सन्ध्या गए, कति कति सन्ध्या गए, कति वर्ष बिते, अहिले बल्ल सन्ध्याको कुरा गर्नुहुन्छ हजुरले, हैन? तब सन्ध्या गता नवा, के तपाईँको सन्ध्या गएको तपाईँलाई थाहा भएन अहिलेसम्म? मलाई प्रसन्न गराउँदै गराउँदै धेरै समय बितेको थियो भनेर यस्ता प्रकारले बताइसकेपछि आश्चर्यचकित हुनुभयो। ऋषि आश्चर्यचकित हुनुभएर यसो ध्यान गर्नुभयो, ध्यान गरेर यसो नापजोख गर्नुभयो, गणना गरेको त ओहो धेरै समय पो बितिसकेछ, धेरै समय भइसकेछ। अनि ओहो सप्तपञ्चाशत 57 वर्ष ओहो यिनको साथमा मेरो बितेछ हो। आँखाबाट एकदम आगाका फिलिङ्गा जस्तै एकदम सिधै आगाका फिलिङ्गा निकालेर अत्यन्त क्रुद्ध भएर काल रूप रहेछ यो त भन्ने सम्झेर कालरूपा उसलाई सम्झेर आफ्नो तपस्यालाई विनाश गर्नेवाले हो, यो डङ्किनी रहेछ भनेर दुःखार्जितं मम तपो नीतं तदनया क्षयम, यो दुःखले आर्जन गरेको, कष्टपूर्वक आर्जन गरेको सारा पुण्य यसले सबै नष्ट गरिदियो भई भनेर एकदम चाहिँ थरथर थरथर ओठ काँपिरहेको छ र आकुल व्याकुल भएर उहाँले श्राप दिनुभयो, तिमी पिशाची बन, तिमी पिशाची भन्नेछौ भनेर यस्ता प्रकारले भन्नुभयो। हे पापे, हे दुराचारिणी, हे कुलटा, हे बहुभर्तृका, हे वेश्या, पातक प्रिय, तँलाई पाप नै प्यारो लाग्छ, धिक्त्वाम, तिमीलाई धिक्कार छ भनेर यस्ता प्रकारले श्राप दिनुभयो। त्यो श्रापले गर्दा दग्ध भइन् र एकदम विनम्र भएर उनले भन्दै भइन् र उवाच वचनम शुभ्रो प्रसादम, प्रसन्न गराउनको लागि मुनिको अगाडि भन्दै भइन्, सापलाई अनुग्रह रूपमा चाहिँ परिणत गरिदिनुहोस् हे ब्राह्मणदेव, किनभने सापबाट म पीडित भएकी छु, मेरो उद्धार कसरी हुन्छ त्यो बताइबक्सोस्। किनभने सत्सङ्ग भन्ने कुरा त वचोभि सप्तमी पदे सातवटा सब पाइलामै अथवा केही शब्दमा नै सत्सङ्गद्वारा चाहिँ कल्याण हुन्छ भनेदेखि यत्रो समयसम्म हजुरको साथमा रहेर के मेरो चाहिँ दुर्गति ठिक हुन्छ र हुँदैन। त्वया सह मम ब्रह्मन गतासु बहवः समा, हजुरको साथमा त धेरै वर्षहरू बिते, यस कारणले गर्दाखेरि मलाई कृपा गरिबक्सोस् हे सुव्रत, हे मेधावी मुनि भनिसकेपछि मेधावी मुनि भन्नुहुन्छ, मेरो वचनलाई तिमीले सुन, हे भद्रे, हे कल्याणी, श्रापलाई मैले अनुग्रहको रूपमा परिणत गर्दछु। के गरौँ हे पापे, हे पाप स्वरूप भएकी हे मञ्जुघोषा, तिमीले चाहिँ सारा महान पाप पुण्यलाई तिमीले चाहिँ नष्ट गरिदियौ मेरो, त्यही क्रोधले गर्दा मैले तिमीलाई श्राप दिएँ। चैत्र महिनाको कृष्ण पक्षमा जुन एकादशी हुन्छन् पापमोचनी नाम गरेकी, सबै प्रकारको पापलाई विनाश गर्नेवाली हो, तिनै एकादशीको व्रत गर्यो भने तिम्रो पिशाचत्व नष्ट भएर जानेछ भनेर यति बताएर तिनलाई उपदेश दिनुभयो। आफू मेधावी ऋषिको आश्रममा जानुभयो। मेधावी ऋषिको आश्रममा, मेधावी ऋषि पिताजीको आश्रममा जानुभयो। त्यहाँ गइसकेपछि यसो आफ्नो पुत्रलाई च्यवन ऋषिले देख्नुभयो, ओहो सारा पुण्य नाश भएको आफ्नो पुत्रलाई देखेपछि, हे पुत्र तिमीले के गर्यौ यस्तो, कहाँ गएर यसरी चाहिँ पुण्य समाप्त गर्यौ भनिसकेपछि मेधावी ऋषिले भन्नुहुन्छ, मैले महान पाप कर्म गरेँ, अप्सरासँग रमण गरेँ, है ठुलो पाप गरेँ, हे पिताजी अब मैले दुष्कर्म गरेँ, यसको प्रायश्चित्त बताउनुहोस्, कसरी पाप नाश हुन्छ त भनिसकेपछि च्यवन ऋषिले भन्नुहुन्छ, चैत्र महिनाको कृष्ण पक्षमा पापमोचनी नाम गरेकी एकादशी हुन्छन्, ती पापमोचनी एकादशीको व्रत गर, त्यो एकादशीको व्रत गर्यो भनेदेखि तिम्रो पापका राशिहरू समाप्त भएर जानेछन् भनेर यस्ता प्रकारले बताउनुभयो। च्यवन ऋषिले बताइसकेपछि अनि उत्तम व्रत पापमोचनी एकादशीको उत्तम व्रत गर्दा भए मेधावी ऋषिले पनि त्यो व्रत गरिसकेपछि पाप क्षय भएर गयो र पुण्ययुक्त बन्नुभयो। त्यस्तै प्रकारले मञ्जुघोषाले पनि उहाँले भनेअनुसार व्रत गरेर उत्तम व्रत गरेर यिनै पापमोचनी एकादशीको व्रत गरेर पिशाचत्वबाट मुक्त भएर अनि दिव्य रूपलाई धारण गरेर स्वर्गमा जाँदै भइन्। लोमश ऋषिले भन्नुहुन्छ यता इत्थं भूत प्रभावम हि पापमोचनिका व्रतम, यस्तो प्रकारको प्रभाव रहेको छ पापमोचनी एकादशीको। पापमोचनी एकादशीको व्रत जसले गर्दछन्, जुन मनुष्यहरूले गर्दछन् भनेदेखि ती मनुष्यहरूको पाप समाप्त, यत्किञ्चित जो पाप छ सम्पूर्ण त्यो पाप क्षय भएर जानेछ। जसले यो महात्म्यलाई श्रवण गर्दछन्, हे राजन, गो सहस्र फलप्रदा, 1000 गोदान गरेको बराबर पुण्य प्राप्त हुन्छ। त्यस्तै प्रकारले ब्रह्म हत्या गरेको पाप, भ्रूण हत्या गरेको पाप, सुरापान गरेको, गुरुतल्प गमन गरेको, यस्ता यस्ता प्रकारका महापापहरू पनि नाश हुन्छ। यो व्रतको प्रभावले गर्दा, पापमोचनी एकादशीको व्रतको प्रभावले गर्दा व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते। त्यस भएको हुनाले यो पापमोचनी एकादशी महा एकादशी कस्ती छिन् त भन्दा बहुपुण्यप्रदम हेतद, धेरै पुण्य प्रदान गर्नेवाली छिन् र करणात् व्रतम उत्तमम, उत्तम व्रत हो यो पापमोचनी एकादशी व्रत।